बालेन सरकारले जारी गर्न लागेको अध्यादेशबाट राष्ट्रपतिदेखि विपक्षी दलहरू सबै आत्तिनुको कारण यस्तो रहेछ।
स्वीकृत नगर्न सम्माननीय राष्ट्रपति समक्ष हार्दिक अनुरोध गर्दछौँ।
सरकार इतरका सबै विपक्षी दलहरूले संयुक्त बैठक बसेर अध्यादेश फिर्ता लिन सरकारलाई दबाब दिइरहेको बेलामा सरकारले राजनीतिक नियुक्ति पाएकाहरूलाई हटाउन अध्यादेश ल्याउन परेको बताएको छ। यसअघि रासोपाले सबै राजनीतिक नियुक्ति लिएकाहरूलाई राजीनामा दिन आह्वान गरेको थियो। अहिले सरकारले ती सबै नियुक्ति एकैचोटि हटाउने तयारी गरेको भन्ने कुरा प्रधानमन्त्री बालेनका राजनीतिक सल्लाहकार असीम शाहले सामाजिक सञ्जालमा लेखेको भनाइबाट बुझ्न सकिन्छ। त्यसमा प्रतिक्रिया दिँदै पत्रकार गजेन्द्र बुढाथोकीले लेख्छन्, तकरिबन 1500 राजनीतिक नियुक्तिहरू एकैपटक हटाउने तयारी भन्दै। यो कुराले पुराना राजनीतिक दलहरू आत्तिएको सजिलै अनुमान गर्न सकिन्छ, किनकि सरकारले यसअघि दिएको सुझावको समेत व्यवस्था गरेका दल निकटका कर्मचारीहरू चौतर्फी रूपमा घेरिएको जस्तो देखिएका छन्। एकातिर उनीहरूको जागिर जानेछ भने अर्कोतिर उनीहरूमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान पनि एकैसाथ हुने तयारी सरकारले यसअघि नै गरिसकेको छ। यसरी सरकारमा कर्मचारीको रूपमा रहेरै पुराना राजनीतिक पार्टीका एजेन्डा अनुसार काम गरिरहेका राजनीतिक नेताहरू सँगसँगै राजनीतिक नियुक्ति पाएर राष्ट्रपति बनेका रामचन्द्र पौडेल समेत आत्तिएको प्रष्टै देखिएको छ। त्यसैले सरकारले सिफारिस गरेको अध्यादेशलाई सक्दो रोक्ने प्रयत्नमा राष्ट्रपति पौडेल लागेको बुझ्न सकिन्छ। यसबारेमा संसदका एकमात्र स्वतन्त्र सांसद महावीर पुन लेख्छन्, सरकारले अध्यादेश ल्याएरै भए पनि काम गर्नुपर्छ। कुविद्वानहरूले किचकिच नगरौं। मैले धेरै वर्ष अगाडिदेखि जनताहरूलाई फाइदा हुने कामहरू गर्न खोज्दा मन्त्रालयले ऐन कानुन छैन भनेर अल्झाउँदा धेरै दुःख पाएको भुक्तभोगी म हुँ। जेनजी आन्दोलनपछि शिक्षा मन्त्री हुँदा मैले गर्न खोजेको धेरै कामहरू ऐन कानुन देखाएर नै कर्मचारीहरूले अगाडि बढाउन दिएनन्। साथै मैले ल्याउन खोजेको 3वटा अध्यादेशहरू ल्याउन धेरै प्रयासका बावजुद पनि सफल हुन दिएनन्। अनि चुनाव लडेर सांसद भएको हो नि, कुरा बुझ्नुभयो भनेर।
हामीले ल्याउने अध्यादेशले कसैको पार्टी फुटाउने अभिप्राय राखेको छ कि छैन, हामीले ल्याएको अध्यादेशले आम नागरिकलाई दुःख दिने कुरा छ कि छैन, हामीले ल्याएको अध्यादेशले अर्कालाई फसाउने, आफ्नालाई बचाउने, सरकारी जग्गा जमिन हडप्ने बेच्ने त्यस्तो गलत मनसायले ल्याएको अध्यादेश हो भने अध्यादेश त्यस्तो मनसायले ल्याउनु हुँदैन भन्ने कुरामा हामी पनि खुलेर कुरा गर्न सक्छौँ। हामी त्यस्तो धृष्टता गर्दैनौँ। असाधारण कुनै परिस्थिति आयो भने बेग्लै कुरा हो राजनीतिमा।
बालेन नेतृत्वको सरकारले गत वैशाख 14 गते दुईवटा अध्यादेश सिफारिस गरेको थियो राष्ट्रपति समक्ष, तर राष्ट्रपतिले ती अध्यादेश जारी गर्नुको सट्टा रोकेर राखिदिए। अनि त्यसको भोलिपल्टै वैशाख 15 गते सरकारले अरू थप 4वटा अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको थियो, तर राष्ट्रपतिले ती अध्यादेशहरू पनि जारी गरेनन्। यसरी राष्ट्रपतिले 3 दिनसम्म कुनै पनि अध्यादेश जारी नगरी रोकेर राखेपछि राष्ट्रपति कार्यालय शीतल निवासमा वैशाख 17 गते बिहिबार अपराह्न 4 बजे संविधानविदहरूलाई बोलाएर उनले वार्ता गर्न लागेका हुन्। खासमा नेपाल सरकारले वैशाख 8 गते गरेको सिफारिस अनुसार वैशाख 9 गते संसद बैठक आह्वान गरिएको थियो, तर त्यसको भोलिपल्ट 10 गते नै मन्त्रीपरिषदको बैठकले सो आह्वानलाई स्थगित गरे अनुसार राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गरेको थियो। यसरी आह्वान भइसकेको संसद बैठकलाई रोकेर अध्यादेश जारी गर्ने विषयमा राष्ट्रपतिले संविधानविदहरूसँग परामर्श गर्न लागेको भनेर बताइएको छ।
निर्णयहरू। 1. नेपाल सरकारले यही वैशाख 14 गते संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 र सहकारी ऐन 2074लाई संशोधन गर्ने दुईवटा अध्यादेशहरू तथा वैशाख 15 गते स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, केही नेपाल कानुन संशोधन गर्न बनेको अध्यादेश र विश्वविद्यालय सम्बन्धी अध्यादेश जारी गर्ने निर्णय गरी सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गरेको छ। संसदको अधिवेशन आह्वान गरे लगत्तै स्थगन गरी यसरी अध्यादेश ल्याउनु घोर असंसदीय र अलोकतान्त्रिक कदम भएकोले हामी घोर विरोध, भर्त्सना र निन्दा गर्दछौँ।
संघीय संसद बैठक आह्वान गरेको भोलिपल्टै स्थगित गरेर सरकारले अध्यादेश सिफारिस गरेको विषयमा विपक्षी दलहरूले चर्को विरोध गरिरहेका छन्। तर संविधानको धारा 66 को उपधारा 2 अनुसार राष्ट्रपतिले अध्यादेशलाई रोकेर राख्न पाउँदैनन्।
सो उपधारामा भनिएको छ, उपधारा 1 बमोजिम अधिकारको प्रयोग वा कर्तव्यको पालना गर्दा यो संविधान वा संघीय कानून बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानी साथ व्यवस्था भएको कार्य बाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्रीपरिषदको सिफारिस र सम्मतिबाट हुनेछ। त्यस्तो सिफारिस र सम्मति प्रधानमन्त्री मार्फत पेश हुनेछ। राष्ट्रपतिले अर्घेलै गरेको बारेमा व्यङ्ग्य कस्दै राजन दाता सामाजिक सञ्जालमा संविधानको संशोधित धारा 66(2 भन्दै लेख्छन्, राष्ट्रपतिले अधिकारको प्रयोग वा कर्तव्यको पालना गर्दा यो संविधान वा संघीय कानून बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानी साथ व्यवस्था भएको कार्य सहित राष्ट्रपतिबाट सम्पादन गरिने जुनसुकै कार्य राष्ट्रपतिको चाहनाबाट हुनेछ भनेर। बालेनका सल्लाहकार असीम शाहको स्ट्याटसको पूर्णपाठ यस्तो छ। उनी लेख्छन्, सरकारले सार्वजनिक सेवा प्रवाह र प्रशासनिक प्रणालीमा रहेका नीतिगत जटिलताहरू हटाउन महत्त्वपूर्ण कदम चालेको छ। 2083 वैशाख 14 गतेको मन्त्रीपरिषद बैठकको सिफारिसमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेललाई अध्यादेशहरू प्रमाणीकरण गर्नु पठाएको छ। वर्तमान सरकार गठन भए लगत्तै सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले नयाँ जनादेशको मर्म अनुसार शासकीय सुधारका लागि राजनैतिक नियुक्ति पाएका पदाधिकारीहरूलाई मार्ग प्रशस्त गर्न आह्वान गर्नुभएको थियो। सो आग्रहका बावजुद कार्य सम्पादन र समन्वयमा देखिएका व्यावहारिक कठिनाईलाई सम्बोधन गर्न सरकारले यो कानूनी बाटो रोजेको हो। यसले कार्य सम्पादनमा देखिएका अवरोध डेडलक अन्त्य गरी नतिजामुखी शासन पद्धति स्थापित गर्न सहज हुनेछ। सार्वजनिक सरोकारका निर्णयहरू निश्चित समयभित्रै सम्पादन गरी जनतालाई सुशासनको प्रत्याभूति गराउन यो अध्यादेश ल्याइएको हो। पुराना र जटिल कानूनी प्रावधानका कारण जनहितका कार्यमा हुने विलम्बलाई यसले अन्त्य गर्नेछ। विगतका दशकौंसम्म अल्झिएका प्रक्रियागत समस्याहरूलाई पहिचान गरी तिनको दिगो र वैज्ञानिक समाधान निकाल्ने सरकारको लक्ष्य रहेको छ। यो अध्यादेशहरू कुनै व्यक्ति वा समूहको स्वार्थको लागि नभई विशुद्ध रूपमा नागरिकको हित र राज्यको संयन्त्रको प्रभावकारिताका लागि ल्याइएको छ। कानूनी जटिलताका कारण जनसरकारका काम रोकिनु हुँदैन भन्ने लोकतान्त्रिक मान्यतालाई आत्मसात गर्दै यसले देशको समृद्धिको यात्रालाई थप गति दिने बलियो आधार खडा गरेको छ भनेर उनले लेखेका छन्।
2. उपरोक्त अध्यादेशहरू अविलम्ब फिर्ता गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। 3. सम्माननीय राष्ट्रपति समक्ष सिफारिस भइगएका अध्यादेशहरू संसद छल्ने उद्देश्यका साथ सिफारिस भई आएका हुनाले स्वीकृत नगर्न सम्माननीय राष्ट्रपति समक्ष हार्दिक अनुरोध गर्दछौँ। 4. स्थगन गरिएको सङ्घीय संसदको अधिवेशन अविलम्ब आह्वान गर्न जोरदार माग गर्दछौँ भनेर हामीले यतिवटा चारवटा बुँदामा हाम्रो चाहिँ कन्सर्नहरू व्यक्त गरेका छौँ। यसमा चाहिँ नि भीष्मराज आङदम्बे नेता नेपाली कङ्ग्रेस संसदीय दल, रामबहादुर थापा बादल नेता नेकपा एमाले संसदीय दल, युवराज दुलाल प्रमुख सचेतक नेपाली कम्युनिस्ट पार्टी संसदीय दल, सरस्वती लामा प्रतिनिधि राष्ट्रिय प्रजातन्त्र पार्टी।
यसरी विपक्षीहरूले विरोध गरिरहेको र सत्तारूढ पार्टीले यसलाई छिटो काम गर्नको लागि ल्याइएको भनेर भनिरहेको अध्यादेशलाई राष्ट्रपति रामचन्द्र पौडेलले रोक्न सक्छन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
अध्यादेशको विषयमा हिजो गरिएको विरोध अथवा त्यो गलत हो भनिएको त्यसको कन्टेन्ट, त्यसको उद्देश्य हेरेर हो, सिङ्गो अध्यादेशको मात्र कुरा गरिएको छैन।